हाम्रो राहुल धोवाको लागि राम्रो लाइट मिलाएर।
6:30 बजेको समयमा एकजना व्यक्ति घाइते अवस्थामा हुनुहुन्छ भन्ने खबर प्राप्त हुनासाथ प्रहरी चाहिँ समय नै यहाँहरूलाई भनौँ भने हामीले 1 मिनटभित्र प्रहरी पुगेर घाइतेलाई हामीले तत्काल रेस्क्यु गरेर झोपा अस्पताल पुर्याएका थियौँ। पछि घाइतेको अवस्थामा अस्पतालमा पुगिसकेपछि डाक्टरले चेकअप गर्ने क्रममा चाहिँ घाइते चाहिँ मृत अवस्था मृत्यु भयो भन्ने जानकारी हामीलाई डाक्टरबाट प्राप्त भयो। त्यसपछि हामीले सो घटनालाई गम्भीर रूपमा लिएर यो एउटा गम्भीर प्रकृतिको अपराध हो भन्ने हिसाबले यसलाई अनुसन्धान सुरु गऱ्यौँ। घटना प्रारम्भिक रूपमा हेर्दाखेरि चाहिँ एउटा धारिलो हतियार प्रयोग गरेर घाइते व्यक्ति तत्काल हेर्दाखेरि घाइतेको चाहिँ बायाँ हात काटिएको अवस्थामा फेला परेको थियो। त्यसपछि हामीले यो घटनाको थप अनुसन्धान गर्दै जाने क्रममा चाहिँ सुनसरी जिल्ला यो इटहरी उपमहानगरपालिका 5 बस्ने वर्ष 38 को भुवने चौधरी भन्ने घाइते हुनुहुँदो रहेछ। उहाँलाई चाहिँ पछि हामीले अनुसन्धान गर्ने क्रममा सुनसरी इटहरी उपमहानगरपालिका 5 मै बस्ने उहाँको जेठान नाताले जेठान पर्ने चाहिँ रामकुमार भुजेल भन्ने व्यक्तिले उहाँलाई हतियार प्रहार गरेको भन्ने चाहिँ हामीले प्रारम्भिक छानबिन प्रारम्भिक कुराहरू जहाँ प्राप्त गऱ्यौँ। त्यसपछि तत्कालै हामीले घटनास्थलमा चाहिँ सम्बन्धित व्यक्तिको खोजीमा प्रहरीहरू परिचालित गऱ्यौँ। हामीले इमिडिएटली म्यानुअल सर्चिङ र टेक्निकल सर्चिङ दुईवटा सर्च मेथडहरूलाई अगाडि बढायौँ। उहाँको टेलिफोनिङहरू, लोकेसनहरू हेर्ने क्रम लगायत प्रहार गर्ने व्यक्तिलाई चाहिँ म्यानिङहरू गरेर हेर्ने क्रमहरू सुरु गऱ्यौँ। त्यस क्रममा हामीले बोर्डरलाई अलिकति बढी फोकस गरेर काकरभिट्टा, जोगमानी नाका र कोशी ब्यारेजसम्मको बोर्डरमा उहाँको फोटोसहितको विवरणहरू पठाएर हामीले बोर्डर सिल गर्ने हिसाबले नै उहाँको खोजीमा हामी लाग्यौँ। पछि खोज्दै जाँदाखेरि उहाँले रामकुमार भुजेल भन्ने व्यक्तिले चाहिँ निज मृतक भुवने चौधरीलाई खुकुरी प्रहार गरेर उहाँ त्यहाँबाट भाग्नुभएको भन्ने कुरा हामीले फाइन्ड आउट गऱ्यौँ। अनि खोज्ने क्रममा चाहिँ उहाँलाई हामीले जोगमानीमा सम्भवतः उहाँ भागेर इन्डियातिर जान लागेको अवस्थामा पक्राउ गरेर ल्याएको छौँ। अहिले हामीले कति दिनको म्याद थपेर
कति म्याथ म्याथको कति दिन्थ्यो? म्याथ कति म्याथ दियो?
उहाँलाई हामीले चाहिँ कर्तव्य ज्यानमा मुद्दा म्याद थपेर चाहिँ अनुसन्धान प्रक्रिया अगाडि बढाएको छौँ। प्रारम्भिक रूपमा हामीले अनुसन्धान गर्दै जाँदाखेरि चाहिँ यो घटना सुनियोजित रूपमा, षड्यन्त्रमूलक रूपमा चाहिँ विगतदेखि नै प्लानिङ गरेर बनाइएको जस्तो देखिँदैन। यसमा चाहिँ पारिवारिक किचलो, पारिवारिक झैझगडा र पारिवारिक विवाद थियो भन्ने कुरा अहिले प्रारम्भिक चरणमा हामीले बुझेको छौँ र त्यसमा विस्तृत रूपमा के कस्तो विवादहरू थियो भन्ने कुराको हामी अनुसन्धान गरिरहेको छौँ। सिटी सफारीमा चढेर विराटनगरसम्म पुगेको र सिटी सफारीवालाले चाहिँ उहाँलाई विराटनगरसम्म लिफ्ट दिएर लगेको भन्ने प्रारम्भिक अनुसन्धानबाट खुलेको छ। हामीले वेद प्रकाश मण्डल भन्ने इटहरी उपमहानगरपालिका 6 बस्ने सिटी सफारी चालकलाई पनि पक्राउ गरिसकेका छौँ र उहाँलाई पनि हामीले अनुसन्धानको दायरामा ल्याएका छौँ। यस विषयमा चाहिँ यो अनुसन्धानको क्रममा हामीले लगभग यो 24 घन्टाभित्र हामीले हत्या गर्ने व्यक्ति र हत्यामा चाहिँ सहयोग गर्ने व्यक्तिसहित दुवैजनालाई पक्राउ गरेका छौँ। यो पक्राउ गर्ने क्रममा चाहिँ जिल्ला प्रहरी कार्यालय सुनसरीको टोली, इलाका प्रहरी कार्यालय इटहरीको टोली खटिएको छ र यसमा विशेष भूमिका चाहिँ हामीलाई प्रदेश प्रहरी कार्यालयबाट विशेष अनुसन्धान टोली आरआइटी टिमले ठुलो सहायता र सपोर्ट गरेको छ। यो सपोर्टमा हामीले इन्टिग्रेटेड रूपमा चाहिँ टोलीहरू परिचालन गरेर यो व्यक्तिहरूलाई पक्राउ गर्न सफल भएका छौँ र अहिले चाहिँ हामीले यी दुवैजनालाई चाहिँ कानुन बमोजिम कर्तव्य ज्यानमा म्याद थपेर थप अनुसन्धानहरू गरिरहेको अवस्था छ। विषयहरू उठेको थियो र सम्बन्धित वडाको वडाध्यक्ष समक्ष पनि यो विषय पुगेको थियो। उहाँहरूबाट पनि यो विषयलाई केही कुराहरू एड्रेस भएको थियो भन्नेसम्म सुनिएको छ, तर त्यसको आधिकारिक हामीले थप कुराहरू बुझ्ने क्रममै छौँ। तर मैले अहिले भने प्रारम्भिक रूपमा हेर्दाखेरि चाहिँ पारिवारिक कुराहरू थिए भन्ने उठेको छ, तर के कुरा थियो, कसरी आयो भन्ने कुरा चाहिँ हामी विस्तृत अनुसन्धानपछि मात्रै भन्न सक्षम हुन्छ। सिटी सफारी चालक हुनुहुन्छ यहाँ। यो हामीले अहिलेसम्म बुझेअनुसार भुवनी चौधरीजी पनि सिटी सफारी चालकै हुनुहुन्छ, एवं रामकुमार भुजेलजी पनि सिटी सवारी चालकै हुनुहुन्छ, वेद प्रकाश मण्डलजी पनि सिटी सवारी चालकै हुनुहुन्छ। भनेपछि यो सिटी सवारी चालकप्रति असुरक्षा भयो भन्ने त विषयवस्तु भएन, उहाँहरू सिटी सवारी चालक नै यसमा इन्भल्भ हुनुहुन्छ। त्यस कारणले यो पुरा पारिवारिक विषयलाई मात्रै फोकस गर्नुभन्दा पनि यो उहाँहरू बिचको कुरा पनि हुन्छ। उहाँहरू बिचमा यदि कुनै त्यस्तो मनमुटावहरू छ अथवा उहाँहरू बिचमा त्यस्ता कुराहरू छन् भने त हामीलाई टाइममा भन्नु पर्यो, होइन भने घटना अहिले हामीले हेर्दा जघन्य प्रकृतिको घटना, एकजना व्यक्तिले कुनै व्यक्तिलाई मार्ने उद्देश्यले हातै छेनाएर काटिएको अवस्था छ। यो गम्भीर प्रकृतिको अपराध हो। यसको विस्तृत रूपमा र गहिरो रूपमा अनुसन्धान हुन्छ। यो विषयमा कुनै व्यक्तिहरू संलग्न रह्यो भने अनुसन्धानको दायरामा आउन सक्ने सम्भावना पनि रहन्छ र यो विषयमा प्रहरी अत्यन्त गम्भीरताका साथ अगाडि